नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इन्साइटमा। म सागर कँडेल। आजको दिन पनि नेप्से करिब 19 अङ्क हाराहारीले घटेर 2599को बिन्दुमा गएर बन्द भएको छ। लगभग केही समय भनौँ न धेरै समयको अन्तरालपछि हामीले 2500को बिन्दुलाई पनि देखिएको छ, भनौँ 2599 नै हो, तर 2500को पार्टलाई चाहिँ बजारले छोएको छ। र आजको पार्टमा हेर्ने हो भने कारोबार रकम पनि लगभग 3.2 अर्ब हाराहारीको कारोबार रकम आएको छ। तुलनात्मक रूपमा हेर्ने हो भने हिजोको तुलनामा भन्दा आजको दिन कारोबार रकम कम आउनुले भने बजार घट्दै गर्दाखेरि चाहिँ कारोबार गर्न खासै लगानीकर्ताहरू इच्छुक छैनन् भन्ने कुराको सङ्केत गर्छ। अब सङ्केत त गर्यो, तर एडिएक्सको पार्टलाई हेर्ने हो भने बजार तलतिर चाहिँ स्ट्रङली घट्दै गर्दाखेरिको अवस्थामा एडिएक्सले खासै गतिलो सङ्केत भन्ने दिएको छैन। एडिएक्स माथितिर फर्किन थालेको छ। अर्थात् भनौँ एडिएक्स माथि फर्किनु बजार घट्दै गर्दाखेरिको अवस्थामा भनेको चाहिँ बजारको घटाइमा भने स्ट्रेन्थ अलिकति बलियो छ है भन्ने खालको सङ्केत भने बजारले दिएको छ, भनौँ न एडिएक्सकै पार्टले पनि दिएको छ। र नेपालको बजारमा एउटा अचम्मको कुरा भनौँ, अनौठो कुरा भनौँ होइन, लगभग पछिल्लो 7-8 महिना अथवा एक वर्षको टाइम फ्रेमलाई यसो हेर्ने हो भने जब जब बजारले बटम लगाएको छ नि तब तब 3 ब्ल्याक क्रोज बनाएको छ कि। टेक्निकल भाषामा भन्ने हो भने 3 ब्ल्याक क्रोज भनेको चाहिँ लगभग बजार अझै घट्छ भन्ने सङ्केत गर्नु हो। तर पछिल्लो चाहिँ एक वर्षको तथ्याङ्क हेर्दाखेरि 4चोटि 5चोटि बजारले लो लगाउँदै गर्दाखेरिको अवस्थामा भने हरेक लो पोइन्टमा बजारमा 3 ब्ल्याक क्रोज बनेकै थियो होइन। र हालको अवस्थालाई हेर्दै गर्दाखेरि पनि अब हामीले अघिल्लो हप्ता पनि केही कुराकानीहरू गरेका थियौँ, विकली क्यान्डल गतिलो बनेको छैन, बजार अझै हप्ता 10 दिन चाहिँ समय बजारले लगाउन सक्छ भनेर कुरा गरेका थियौँ। सोही अनुसारले बजारमा खासै गतिलो सङ्केत आज हप्ताको पहिलो दिन खासै गतिलो सङ्केत देखिएको छैन। यसले भने भोलि र पर्सि पनि बजार केही घट्न सक्ने सङ्केत भन्ने गरेको छ। तर भोलि र पर्सि घट्दै गर्दाखेरिको पार्टमा अब यो जुनबाट तल आउँदै गर्दाखेरि चाहिँ बजारको एकदम स्ट्रङ बेस लाइन कहाँनिर हो होइन, कहाँनिरबाट फर्किन्छ भन्ने पार्टमा भने अबको यो पोइन्टबाट तल झर्दै गर्दाखेरिको अवस्थामा 2560देखि 2580को जोन भनेको एउटा एकदमै स्ट्रङ सपोर्ट जोनको रूपमा बजारलाई त्यो पोइन्टमा भने हेर्न सकिन्छ होइन। त्यो पोइन्टबाट पनि यदि बजार तल जान्छ भने 2480 आसपास भने बजार आउन सक्ने सङ्केत गर्नेछ। तर लगभग भनौँ 2480को तल बजार जाने सम्भावना कतिको छ भन्ने पनि लागिरहेको हुनसक्छ। लगभग 2480को पोइन्टभन्दा बजार तल जाने सम्भावना भने लगभग लगभग 99% छैन होइन। लगभग 1%ले कहिलेकाहीँ जित्दिहाल्यो भने 2480बाट पनि तल आउने सम्भावना बन्ला। तर जहाँसम्म अहिलेको पार्टलाई हेर्ने हो भने मैले अघि पनि 3 ब्ल्याक क्रोजको कुरा जोडेको थिएँ र अघिल्लो हप्ता पनि हामीले हप्ता 10 दिन बजारले समय लगाउँछ भनेर जसरी कुरा गरेका थियौँ, अहिलेको पार्टलाई हेर्दै गर्दाखेरि भने आज एउटा ठुलो रातो क्यान्डल बनाएको छ, एडिएक्स पनि माथि फर्किनु, बजार घट्नुले भने बजार गतिलो छैन भन्ने कुराको सङ्केत अवश्य पनि गरेको छ। र यदि भोलि पनि लगभग 20 अङ्क हाराहारीले घट्ने र पर्सि पनि 20 अङ्क हाराहारीले घट्ने 3 ब्ल्याक क्रोज बन्ने होइन, अनि लगभग 2560को आसपाससम्म चाहिँ बजार पुग्ने खालको सिनारी बन्यो भने त्यतिखेर चाहिँ हामी अझै होइन बजार त्यो पोइन्टमा चाहिँ फर्किन सक्ने सम्भावना चाहिँ रहन सक्छ कि। किनकि मैले अघि पनि भनिहालेँ, जब जब 3 ब्ल्याक क्रोज बनाएको छ तब तब बजार बढाएको छ कि होइन। नेपालको बजार अलिकति उल्टो खालको छ भनौँ न, जब जब ब्याङ्कको रिपोर्ट अथवा कुनै कम्पनीको रिपोर्ट राम्रो आउँछ, रिपोर्ट राम्रो आएको दिन चाहिँ त्यो कम्पनीको मूल्य घटिरहेको हुन्छ होइन। विगतको 4 वर्षको इतिहास हेर्ने हो भने श्रावणमा बजार बढिरहेको थियो, अहिलेको चोटि श्रावणमा बजार घटेको छ। तर यो श्रावणमा बजार घटेको पार्टलाई हेर्दाखेरि भने लगभग भनौँ न श्रावणको र यो भदौ असोजको टाइम फ्रेमलाई हेर्दाखेरि भने 2021 21 होइन 2022, 23, 24 र 25मा भने बजार श्रावणमा बढेको थियो, अहिलेको चोटि बढेन। तर त्योभन्दा अगाडि जब 2021मा हाम्रो नेप्से 1100को बिन्दुबाट बढेर 3200को एउटा बुलिस यात्राको लागि अगाडि बढ्दै थियो, सोही समयमा भने बजार श्रावणमा पनि घटाया रहेछ है। त्यतिखेरको पार्टमा चाहिँ श्रावणको लगभग लगभग श्रावणबाट घटेर भदौको 5-6 गतेसम्म चाहिँ घटाया रहेछ त्यतिखेर। अनि र 5-6 गतेबाट भने भदौ पछिबाट बजार बढेर भदौ असोज सँगसँगै गरेर बजार बढेर भने त्यसपछि बजार माथि गएको रहेछ। अब त्यही इतिहास दोहोरिन लागेको त होइन नि भन्ने खालको अब सिनारियो देख्न भने बजारमा अब आगामी दिनमा देखिएला होइन, जे होला त्यो देखिएला।
र भदौको पार्टमा, अबको पार्टमा भन्यो भने हामीले अस्तिको हप्ता जुन कुरा गरेका थियौँ र 2480बाट भने बजार तल त्यति आउने सम्भावना लगभग लगभग छैन नै, होइन, छैन नै भनौँ। भनेको 2580देखि 2560कै बिन्दुको आसपासबाट लगभग बजार फर्किने निश्चित जस्तै नै देखिन्छ। यद्यपि त्यही पोइन्टलाई नै लिएर ढुक्क चाहिँ भएर नबसौँ, होइन। लगभग त्यो पोइन्ट हाराहारीबाट भोलि र पर्सि पनि बजार भोलि पनि घट्ने र पर्सि पनि बजार त्यही 20 अङ्क हाराहारीले नै घट्ने त्यस्तो खालको सिनारियो देखाउँछ भने मेबी त्यो पोइन्टबाट भने बजार एउटा राम्रो यात्राको लागि अगाडि चाहिँ बढ्न सक्छ, होइन। अब मैले अस्तिको दिन पनि अघिल्लो हप्ता पनि कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ बजार हप्ता 10 दिनपछि बढ्न सक्छ त भनिहालेँ मैले त्यतिखेर, र अझै पनि भनिरहेको छु कि बजार केही लेभल तल आए तापनि फेरि बजार फर्केर माथि भने जान सक्छ। तर यसको आधारहरू के के छन् त, होइन? अझै एक हप्ता बजारले समय लगाउला अथवा बिस्तारै बिस्तारै घट्देला, होइन। अब एक दिन बढेर फेरि साइडवेज मोमेन्टमै देखाइदेला, होइन। मोरओभर साइडवेज नै बजारको क्यारेक्टर बढी देखिएकोमा आजको दिनको घटाइले भने बजार अब लिक्विडिटी ट्र्याप गर्न तल आउँदैछ भन्ने कुराको सङ्केत त गरेको छ। यद्यपि अब त्यसपछि मानौँ न ल अर्को हप्ता बजार बढ्न सक्ने चान्सेसको बारेमा मैले अब कुरा गरिहालेँ। त्यसको आधारहरू चाहिँ के के छन् त भन्दाखेरि आधारहरू एकदम परिपक्व आधारहरू छन्। बजार बढ्नको लागि तपाईँ हामीले भनौँ न बजारमा अहिलेसम्म जे कुराहरू देखिरहेका थियौँ अथवा जस्तो खालको सिनारियो बनेको थियो त्योभन्दा धेरै नै फरक सिनारियो नेपालको सेयर बजारमा बन्नेवाला छ। जस्तो कि अब आधारहरू मध्येमा भनेको पहिलो आधार भनेको इन्ट्राडे र सर्ट सेलिङको जुन सुरुवात गर्ने कुरा आएको छ, यसले भने बजारमा नयाँ टुल्सको आगमनसँगै बजारमा एउटा चाहिँ मोमेन्टम बन्ने सङ्केत देखाउँछ। यो इन्ट्राडे र सर्ट सेलिङ एउटा पार्ट भइहाल्यो। यसै गरी एनआरएनको लगानी पनि सेयर बजारमा भित्र्याउने भनेर कुरा आएको छ, यसले पनि बजारलाई पोजिटिभ अवश्य नै पार्ने छ। अनि एउटा कुरा चाहिँ यो एनआरएनको लगानी भित्र्याउने भन्ने कुरामा चाहिँ के आइरहेको हुन्छ भन्दाखेरि एनआरएनले चाहिँ नेपालमा आएर नेपालको यस्तो कम्पनीमा चाहिँ किन लगानी गर्ने भनेर सोध्नु भएको थियो, होइन। दुई चारजना लगानीकर्ताहरूले सोध्नु भएको थियो। यो प्रश्न जायज पनि छ, तर नेप्सेमा लिस्टेड सबै कम्पनीहरू नराम्रा मात्र पनि छैनन्, फन्डामेन्टल केही गतिला कम्पनीहरू पनि छन् र जसमध्येमा भनौँ नेपालको भविष्य र करेन्ट पोलिटिकल सिनारियोलाई हेर्दै गर्दाखेरि जुन चाहिँ एउटा आशा देखिया छ अब हाम्रो देश पनि विकास हुन्छ भन्ने, सोही पार्टलाई हेर्दाखेरि भने नेपालको टुरिज्म सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरमा भने एकदम उल्लेखनीय वृद्धि हुन सक्ने सम्भावना एकदमै बेसी देखिन्छ, होइन। यहाँ गरेको लगानी भने लगभग केही वर्षमा 3-4 गुणाभन्दा बढी पनि प्रतिफल पाउन सक्ने सम्भावना देखिन्छ, होइन। यो कुराहरू त एनआरएनबाट लगानी गर्नु हुनेहरूले बुझ्नु भएको छ नि, होइन। यो कुरा नबुझ्ने भन्ने त कुरै छैन। सो एनआरएनको लगानी भित्रिनलाई त्यति गाह्रो चाहिँ छैन। फन्डामेन्टल कम्पनी पनि छन्, नेपालको भविष्य अनुसारले सबैभन्दा बढी ग्रोथ दिन सक्ने पोटेन्सियल भएका सेक्टरमा केही राम्रा कम्पनीहरू नेप्सेमा अलरेडी लिस्टेड पनि छन्। सो लगानी भित्रिँदैन कि भनेर त्यो पार्टबाट चाहिँ हामीले त्यसरी सोच्नुपर्ने आवश्यकता चाहिँ छैन, है। र यो पनि एउटा एकदमै बलियो पक्ष बजारको लागि देखिन्छ। र अर्को एउटा चाहिँ मेजर पार्ट भनेको चाहिँ नेपालको इतिहासमै भनौँ न, होइन, नेपालको सेयर बजारकै इतिहासमा चाहिँ पहिलो पटक साना र ठुला सबैको लागि सेयर बजार बराबर हुँदैछ। अब यो के भने जस्तो लागिरहेको होला, लगभग यो सरकार आउनुभन्दा अगाडिको अवस्थामा पुरानो सरकारहरू हुँदै गर्दाखेरि सेयर बजार त एउटा अखडा मात्रै थियो, सानातिना मान्छेको पैसा लुट्ने अखडा, होइन। यहाँ गेम एकदम डामाडोल खालको थियो क्या। भित्री पार्टमा हेर्नुहुन्छ भने ठुला र तपाईँको जसको पहुँच छ उनीहरूको लागि चाहिँ सेयर आज किनेको सेयर भोलि बेच्ने लगायत यावत कुराहरू भनौँ न, धेरै कुराहरू छन् भित्री कुराहरू, त्यसको बारेमा हामी बिस्तारै कुरा गर्दै जाउँला। तर त्यसले गर्दाखेरि भने सेयर बजार साना र ठुलाको लागि चाहिँ पहिले बराबर थिएन, तर अब भने भनौँ अथवा भनौँ अबको पार्टमा भने यो नयाँ सरकार बनिसकेपछिको पार्टमा भने सबैको लागि सेयर बजार बराबर नै छ। अब चाहिँ त्यस्तो चलखेल बजारमा हुन त्यति सजिलो भने छैन, किनकि नियामकले त्यसरी चलखेल गर्ने र ठगेर चाहिँ अरूले भन्दा बढी पैसा कमाउन लाग्नेलाई भने अलिकति कडाइ चाहिँ गरिरहेको छ। यो पनि एकदमै बलियो पक्ष नै भन्छु बजारको लागि, है। र यसपछि एक महिनाको हाराहारीमा नै नेपाल सरकारले लगभग 1 खर्ब हाराहारीभन्दा बढी चाहिँ राजस्व सङ्कलन गरेको छ अहिलेको चोटि, होइन। यसले पनि हाम्रो नेपालको इकोनोमिक ग्रोथ रेट भने अहिलेको वर्ष विगतको वर्षहरूको तुलनामा बढ्न सक्ने सम्भावना एकदमै उच्च बनाएको छ, है।
भनेको इकोनोमी त डाइरेक्टली सेयर बजारबाट रिफ्लेक्ट हुनेछ नि त होइन। सो त्यो कारणले पनि यसलाई पनि एउटा राम्रो पक्ष मान्न मिल्यो। र यो सँगसँगै अन्तिमको एउटा महत्त्वपूर्ण पोइन्ट भनेको चाहिँ पोलिटिकल पार्टमा पनि वास्तवमै नेपालको राजनीति भने विगतको राजनीतिक अवस्थाभन्दा धेरै नै सुधार चाहिँ अहिलेको अवस्थामा भएको हो होइन। होला अझै पनि हामीले सोचे अनुसारको भनौँ सरकारले काम गर्न खोजेको कुराहरूमा सकेका छैन होला, केही त्रुटिहरू अवश्य पनि होलान्, तर तुलनात्मक रूपमा हेर्ने हो भने विगतको राजनीतिक अवस्थाभन्दा अहिलेको अवस्था निकै नै सुधारोन्मुख र एउटा प्रगतिशील भने देखिन्छ। सो यस्तो खालको बलियो आधारहरू छन् बजार बढ्नको लागि होइन, त्यही पनि बजार घटिरहेछ, यस्तो खालको सिनारियो देखिएको छ। अझै पनि बजारले एक दुई दिन चाहिँ गाह्रो चाहिँ बनाउँछ। मैले अगाडिको दिनहरूमा पनि भनौँ, अघिल्लो हप्ताको एपिसोडमा पनि हामीले कुरा गरेका थियौँ, बजारले चाहिँ अब जिन्दगी बजार बढ्दैन कि, बजारबाट जिन्दगी पैसा कमाउन सकिँदैन कि भन्ने खालको माहौल बनाएपछि नै बजार बढ्ने हो भनेर, र यो 10 दिन भनेको अन्तिम परीक्षाको घडी हुनेछ भनेर हामीले जसरी कुरा गरेका थियौँ सोही अनुसारले यो हप्ता पुरै अझै बजारले बढ्नको लागि समय भने लगाउन सक्छ। तर जब एकचोटि यो सबै कुराहरू सकिएर त्यसपछिबाट बजारमा मोमेन्टम आउँछ तब भने यी बलिया आधारहरूले बजारलाई एउटा राम्रो बेस बनाउने, बजारलाई थेग्ने र बजारलाई एक लेभल माथि पुर्याउन सक्ने आधारहरूको बारेमा भर्खरै हामीले कुराकानी गरिहाल्यौँ। सो त्यही अनुसारले आफ्नो आगामी दिनको सेयर बजारको यात्रालाई भने निर्धारित गर्नुहोला। हस् त आजको लागि भने मार्केट इन्साइट यति नै। भोलि फेरि बजारको नयाँ अपडेट लिएर हजुरहरू समक्ष प्रस्तुत हुने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।